नमस्ते, हजुरहरूलाई स्वागतम छ टाइम 60 असममा। आइतबार तामुलपुर जिल्लान्तर्गत पूर्व डफेलीको औबारीमा सम्पन्न भएको कृति विद्यार्थीहरूको अभिनन्दन कार्यक्रम तथा शैक्षिक जागरुकता सभा। अखिल असम गोर्खा छात्र सङ्घ पूर्व डफेली आञ्चलिक समितिको उद्योग तथा सम्पूर्ण शाखा समितिको सहयोगमा सम्पन्न भएको यस कार्यक्रममा हालै गएको वर्ष 2024 को उच्च माध्यमिक शिक्षान्तर परीक्षा र उच्चतर माध्यमिक फाइनल परीक्षाको नतिजा सफलतापूर्वक प्रथम विभागमा उत्तीर्ण हुने समग्र पूर्व डफेली आञ्चलिकका कुल 204 जना गोर्खा कृति विद्यार्थीहरूलाई शाखा रुखको बिरुवा र अभिनन्दन पत्र प्रदान गर्दै अभिनन्दन गर्यो आक्सु पूर्व डफेली आञ्चलिक समितिले। पूर्व डफेली आञ्चलिक समितिको भारप्राप्त सभापति विप्लव रिमालियाको सभापतित्व तथा मूल सचिव दिपेन्द्र लामिछानेको सञ्चालनमा सम्पन्न भएको अभिनन्दन कार्यक्रमसँग मोल राख्दै शैक्षिक जागरुकता सभा पनि आयोजना गरेको थियो भने उक्त सभामा सेठ वक्ताको रूपमा डाटा साइन्टिस्ट दृष्टान्त निरौला, अध्यापक सौरभ उप्रेती र गोर्खा जातीय सचेतन युवा तथा समाजसेवी अभिचन्द्र पाठक उपस्थित भएको थियो। गोरेश्वर महाविद्यालयका गोर्खा विद्यार्थीहरूको साथै स्थानीय कलाकारहरूको नृत्य गीतले रोचक बनाएका कार्यक्रममा अखिल असम गोर्खा छात्र सङ्घ तामुलपुर जिल्ला समितिको सभापति प्रकाश लामा, असम गोर्खा सम्मिलन तामुलपुर जिल्ला समितिको उपसभापति गङ्गा प्रसाद आचार्य, असम डिजिटल पत्रकार सङ्घका सभापति कृष्णराज रङ्गोला, भैलाजार हाई स्कुल उपरखुटीका अवसरप्राप्त प्रधान शिक्षकद्वय सेव प्रसाद लुइटेल, टेकबहादुर छेत्री, महेश्वरी प्राथमिक विद्यालयका प्रधान शिक्षक सोहनलाल विश्वकर्मा साथै स्थानीय आगोस, अनेसास र गोर्खा नारी समितिहरूको नेतृत्व लगायत पूर्व डफेली अञ्चलका धेरै शिक्षित बुद्धिजीवी र विशिष्ट व्यक्तिहरूको गरिमामय उपस्थिति रहेको थियो।
अखिल असम गोर्खा छात्र सङ्घ पूर्व डफेली आञ्चलिक समितिको उद्योग तथा सम्पूर्ण शाखा समितिहरूको सहयोगमा आज हामीले पूर्व डफेलीको यो औबारी स्थित महेश्वरी प्राथमिक विद्यालयको यस प्राङ्गणमा कृति विद्यार्थी अभिनन्दन कार्यक्रम तथा शैक्षिक जागरुकता सभा हामीले आयोजन गरेका थियौँ र यस कार्यक्रममा हामीले शताधिक विद्यार्थीहरूलाई अभिनन्दन गर्यौँ र विशेष गरी 2024 वर्षको जुन उच्चतर माध्यमिक शिक्षान्त, उच्चतर माध्यमिक फाइनल परीक्षा र उच्च माध्यमिक शिक्षान्त परीक्षा जसलाई मेट्रिक भनिन्छ, यी दुवै कक्षाको परीक्षा जसलाई जिन्दगीको महत्त्वपूर्ण परीक्षा भनेर पनि मानिन्छ, यी दुवै परीक्षाका कुल शताधिक भन्दा धेरै विद्यार्थीहरूलाई हामीले आज अभिनन्दन गर्न पायौँ। र यो पूर्व डफेलीमा सायद यदि हाम्रो भुल भएको छैन भने पहिलोचोटि पनि होला हामीले शताधिक विद्यार्थीलाई यसरी एउटै मञ्चमा अभिनन्दन गर्न पायौँ र साथसाथै हामीले अभिनन्दन गर्यौँ। विशेष गरी यहाँ पूर्व डफेलीमा चारवटा स्कुल छन्, चारवटा स्कुल मध्येका दुई स्कुलका प्रमुख अथवा उहाँ प्रिन्सिपलहरू हामी माझ आउनुभएको थियो, हाम्रा गोर्खा जसको मालिकानाधीन विद्यालयहरू छन् र उहाँहरूलाई पनि अभिनन्दन गर्यौँ। र साथसाथै हामीहरूको आज यो जुन कार्यक्रम थियो, कार्यक्रममा हाम्रो स्रोत वक्ताको रूपमा सुदूर निकासीबाट जातीय सचेतक युवा अभिचन्द्र पाठकज्यू आउनुभएको थियो, जसले हाम्रो गोर्खा समाजमा भइरहेको विसङ्गति वा विभिन्न हामीले गोर्खाहरूले कतिपय त्यस्तै कुराहरू छन्, जुनमा हामी अत्याधिक जागरुक हुनुपर्छ हाम्रो भाइ बहिनीहरू, ती कुराहरू उहाँले अवगत गराउनुभयो, सबैलाई जागरुक गराउने प्रयास गर्नुभयो। साथसाथै डेटा साइन्टिस्ट दृष्टान्त निरौला पनि नागरिचुलीबाट यहाँ आउनुभएको थियो अनुप्रेरक वक्ताको रूपमा। सँगसँगै सौरभ उप्रेती पनि 2 नम्बर स्वागपुरबाट आउनुभएको थियो। उहाँहरूले पनि विद्यार्थीहरूलाई आफ्नो अध्ययन जीवनमा प्रयोजनीय वा आवश्यक पर्ने धेरै महत्त्वपूर्ण कुराहरू आजको यस कार्यक्रममा गर्नुभयो। साथसाथै यस कार्यक्रममा तामुलपुर जिल्ला समिति आक्सुका सभापति मान्यवर प्रकाश लामाज्यू लगायत सम्पूर्ण तामुलपुर जिल्ला समितिको टोली लगायत यस पूर्व डफेलीको देउचुङ्गा, भोलाजार, डिओपी, सुहागपुर शाखा समिति अगोसका नेतृत्व, तामुलपुर जिल्ला समितिका पनि कतिपय पदाधिकारीहरू, माननीय पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यसै गरी यहाँ समग्रतामा सबै सङ्घ संस्थाले, यहाँका स्थानीय सङ्घ संस्थाले हामीलाई आज अत्याधिक रूपमा सघाइदिनु भएको छ। उहाँहरूलाई हामी यसै मञ्चबाट आभार प्रकट गर्न चाहन्छौँ।
News Desk report, Time 60 Assam.